माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बोरुरु, हिउँ पर्यो बुरुरु। सधैँ सधैँ पर्खिने मान्छे, सधैँ सधैँ पर्खिने मान्छे। आ आ सधैँ सधैँ पर्खिने मान्छे, जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा।
मैले चाहिँ गङ्गालाई अब मसँगै, म चाहिँ बिर्तामोड पढाइका लागि पुगेको मान्छे हो। अनि एउटै कलेजमा हामी पढेको, हामीसँगै म बसेको घर र उनको घर चाहिँ हजुरलाई दुईवटा घरको डिफरेन्समा चाहिँ नजिकै थियो क्या, बोलाउँदा पनि सुनिने खालको। उनी चाहिँ सानो घर, झुप्रो घर थियो, टाटीले बेरेको लिउन हानेको घरमा। उनका पिता एकदम ख्याउटे खालका पिता होइन, पितामा उनको बुबा भनौँ न, मैले देख्दा पनि मादक पदार्थ सेवनहरू गर्ने, अब लड्ने बाटोतिरै देख्थेँ होइन। अनि हामी एउटै कलेज पढेकाले हामी सँगै कलेज जान्थ्यौँ, सँगै आउँथ्यौँ होइन। उनले अत्यन्तै मिठो गीत सुनाउँथिन्। परिस्थितिले बाह्र सकेपछि मलाई अब म छोडेँ, बिर्तामोड छोडेँ।
दर्शकवृन्द, आखिरी यी गङ्गा भुजेल को हुन् त, जहाँ चाहिँ बाटो बाटोमा गुनगुनाउँदै हिँड्छिन् र उहाँको स्वर पनि मिठा र उहाँ एउटा लट्ठीको सहारामा हिँडिरहेछिन्। हामीले सोध्यौँ कि उहाँ आखिरी को हुन् त, किनभने आफ्नो सानो छोराले डोराउँदै हिँड्यो र हिँडेको देखियो र के रहेछ त वास्तवमा, यो कुरा हामी उहाँसँगै बुझ्छौँ। उहाँले आँखा देख्नुहुन्न भन्ने खालको यहाँ गाउँलेले भनिसकेपछि, गाउँले होइन, यहाँ बाटो हिँड्ने व्यक्तिले भनिसकेपछि उहाँको कोही रहेनछ। उहाँको आफन्त, दिदी भनौँ, दिदी बहिनी दाजुभाइ कोही छैन, एक्लो संसारमा। आज हामी उहाँको कुरा हामी जस्तोको त्यस्तै राख्नेछौँ। सुनौ है त, आउनुहोस् है। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, मेरो नाम गङ्गा भुजेल हो।
ए, अनि घर कहाँ हो तपाईँको?
घरै छैन।
जतै हिँड्यो त्यतै घर, बाटो बाटै घर।
हजुर हजुर, पहिला घर चाहिँ सुकुमासी जग्गामा थियो, बिर्तामोडमा। अनि भर्खरै बुवा वैशाखमा बित्नुभयो। उहाँको उपचारको लागि अनि हस्पिटलदेखि लिएर उहाँकै लागि खर्च भयो। त्यो घर बेच्नु पर्यो, पैसा नभएर, खर्च नभएर।
हामीले यहाँ बाटोमा सुने अनुसार यो संसारमा तपाईँको कोही रहेनछ होइन, कोही छैनछ।
हजुर हजुर हजुर
तपाईँ एक्लै बाटोमा छटपटिँदै हिँड्दै तपाईँको आँखा पनि देख्नुहुन्न होइन, छोराले डराउँदै हिँडेको यहाँ बाटोमा हिँड्ने जस बटुवा भनौँ न, यहाँ उहाँहरूले भनिसकेपछि वास्तवमा के रहेछ भनेर हामी तपाईँमा सोध्नु अथवा तपाईँको कुराहरू राख्न होइन, दर्शकको माझ राख्न हामी आइपुग्यौँ।
हजुर हजुर।
सुरुदेखि जानुहोस् त, के भएको रहेछ तपाईँको जीवनमा?
मेरो वास्तविक कुराहरू चाहिँ तपाईँहरू समक्ष मैले सुनाउनु पर्दाखेरि चाहिँ 2048 सालमा मेरो जन्म भएको। अनि त्यसपछि घरमा बुवा, मम्मी, अनि त्यसपछि म अनि मेरो दाई, हामी चारजना थियौँ अरे। अब सानैको कुराहरू। अनि मेरो मम्मी चाहिँ अर्कैसँग जानुभएको, पहिला जानुभएको।
ए
अनि दाजु 6 वर्षको अनि म 1.5 वर्षको उमेर।
हुँदाखेरि
हजुर, म मम्मीले छोडेर जानुभएको।
1.5 वर्षको उमेरमा तपाईँले मम्मीको एउटा ममता नै पाउनु भएन।
हजुर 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 हो। अनि त्यो बेलामा मम्मी पनि नहुँदाखेरि बुवा पनि घरमा नआउने, रक्सी खाएर बाहिर बाहिर बाटोतिर सुत्ने, घरमै नआउने।
कस्तो
त्यो कारणले गर्दाखेरि अब 6 वर्षको एउटा 6 वर्षको बच्चा र म 1.5 वर्षको बच्चाको त अब त्यहाँनिर हेर्ने मान्छे नै कोही पनि नै भएन। त्यो बेलामा गाउँ घरहरू पनि पातलो पातलो, अब कसैले केयर नगरेकोले गर्दाखेरि बुवा पनि घरमा नआएकोले गर्दा हाम्रो रेखदेख गर्ने मान्छे नै नभएर अनि दाजुलाई पनि रोगले च्याप्यो, दादुरा, ज्वरो, निमोनिया यी रोगहरूले गर्दाखेरि चाहिँ मेरो दाइ पनि बित्नुभयो त्यही 6 वर्षको उमेरमै।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 1.5 वर्षकै थिएँ त्यो बेलामा।
ला कति बिजोग नि।
हजुर। अनि 1.5 वर्षको उमेरमा त्यसरी बित्नु भएपछि मेरो बुवाको बहिनी फुपू, उहाँले खबर पाइसकेपछि उहाँले मलाई लानुभयो, आफूसँगै पाल्नुभयो। उहाँले नै, उहाँकै घरमा हुर्किएँ म, मलाई पाल्नुभयो उहाँले नै। अनि बिस्तारै बिस्तारै अब यस बच्चा बेलामा दिन यसरी नै बित्दै थिएँ। पछि 7 वर्षको उमेरमा म क्लास यहाँ हजुर हजुर त्यही 2 वर्षको उमेरमा चाहिँ दाइ बित्नुभयो।
होइन, आँखा चाहिँ गुमेको तपाईँको कति वर्षमा?
अनि मेरो पनि आँखा पाकेर त्यो फुलो पर्यो। अनि त्यो बेलामा गाउँको अब त्यही मान्छेहरूले ए बर्डरको चोप हुन्छ, बर्डर भन्ने एउटा हुँदो रहेछ, बर्डरको चोप लगाउँदाखेरि चाहिँ आँखाको यो फुलो निको हुन्छ भन्ने कुराहरू सुनेकोले गर्दाखेरि फुपूले बर्डरको चोप आँखामा लगाइदिनु हुन्थ्यो।
बोर्डरको चोप लगाइदियो।
अनि पोल्थ्यो, कस्तो पोल्थ्यो, त्यसले गर्दा झन् असर गर्यो होला सायद। अनि मेरो आँखा पुरै नै बन्द भयो, दुइटै नै नदेख्ने भएँ, झ्याप्पै बन्द भएपछि पछि गाउँको एकजना दाजुहरूले यहाँ नदेख्नेहरूलाई पढाउने स्कुल धरानमा छ ज्ञानचक्षु, उहीँनिर लैजाऊ, त्यहाँनिर धरानमै पनि हस्पिटल छ, गोपा क्याम्प छ, आँखा पनि चेक गराऊ भन्ने कुरा सम्झाउनु भएपछि चाहिँ फुपूले ज्ञानचक्षु स्कुलमा ल्याएर भर्ना गरिदिनु भयो मलाई।
आँखा बन्द भएपछि घर चाहिँ कहाँ अरे तपाईँको?
हजुर। घर बिर्तामोड छ।
बिर्तामोड, त्यहाँनिर सुकुम्बासी थियो, अहिले घरै छैन।
हजुर हजुर। अहिले छैन सर।
अहिले तपाईँको बाटो बाटोमा बास हुन्छ।
हजुर
त्यसपछि त्यो बाल्यकाल बितेको अनि पढ्दै जानुभयो तपाईँ, कतिसम्म पढ्दै जानुभयो?
हजुर। मैले यहाँ धरानको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयबाट 8 क्लाससम्म पढेँ। त्यहाँनिर 8सम्म मात्र भएकोले गर्दाखेरि त्यो बेलामा 8सम्म पढेँ। अनि त्यसपछि त्यो 8 कक्षासम्म पढ्दैखेरि चाहिँ मेरो होइन हस्पिटलमा चाहिँ त्यो आँखा चेक गराउनुहुन्थ्यो, आएको विद्यार्थीहरूको आँखा चेक गराउनुहुन्थ्यो, बन्छ बन्दैन यताउता भनेर गराउनुहुन्थ्यो।
बिहा भयो त?
त्यो बेला मेरो आँखा अपरेसन गर्दाखेरि एउटा चाहिँ देख्न सक्ने हुन्छ भन्नुभएकोले गर्दा डक्टरले अपरेसन गरेको थियो त्यो बेलामा स्कुलले। अनि अपरेसन गर्दा चाहिँ एउटा आँखा चाहिँ देख्ने भएको थियो मेरो। म एउटा आँखा चाहिँ देख्थेँ, मसी अक्षरहरू पनि चिन्थेँ। अनि त्यसरी नै अनि 8 कक्षासम्म पढेर 9, 10 फेरि दमकमा इटाभट्टा, दमकको इटाभट्टा स्कुलबाट एसएलसी दिएको।
त्यहाँदेखि एसएलसी पास गर्नुभयो?
त्यहाँदेखि हजुर हजुर सेकेन्ड डिभिजनमा पास गरेको थिएँ।
ए अँ।
अनि 11 चाहिँ मैले कन्काई कलेज बिर्तामोडको त्यहीँनिर पढेको 11 चाहिँ। अनि 12 चाहिँ फेरि मैले काठमाडौँ पढेँ।
कसले पढाउनु भयो त्यति? फेरि थियो डिसिप्लिनको?
हजुर, दृष्टिविहीनलाई चाहिँ फ्री थियो। मैले 8 क्लाससम्म चाहिँ मलाई ज्ञानचक्षु विद्यालयमा चाहिँ हाम्रो टुरिस्टहरू आइरहनुहुन्थ्यो कहिलेकाहीँ भिजिटको लागि।
ए टुरिस्टहरूले उहाँले सहयोग गर्नुहुन्थ्यो,
हजुर। अनि एकजना बेल्जियमको टुरिस्टले चाहिँ मलाई चाहिँ 8 क्लाससम्मै म यो पढाइदिन्छु भनेर भन्नुभयो र अनि मलाई 8 क्लाससम्म उहाँले हजुर हजुर हजुर
सहयोग गर्यो। ल, बेल्जियमको जो पाहुना हुन्छ, विदेशी पाहुना, उहाँलाई पनि धन्यवाद छ। यस्तो जहाँ चाहिँ कोही नहुने, आफ्नो कोही नहुने होइन, जिउँदै के छ भने उहाँ टुहुरी भएका यी नानीलाई आँखा नदेखे तापनि बाटो देखाउने चाहिँ विदेशी नै हुँदछन्।
त्यसपछि के हो हुँदै गयो? बिहा चाहिँ कहिले गर्नुभयो?
अनि 11मा यहाँ कन्काई कलेज पढेको बिर्तामोडमा। अनि त्यही बेलामा चाहिँ यो पूर्वाञ्चल छनौट म्युजिक यो कम्पिटिसन भएको थियो, यो चाहिँ ब्लाइन्डहरूको मात्रै। अनि त्यसमा सेलेक्ट भएको व्यक्तिहरू चाहिँ काठमाडौँमा 3 वर्षको लागि स्कलरसिप दिने भएको थियो। त्यो कुराहरू सुनेपछि मैले पनि भोकल उयो गरेँ, पास गरेँ त्यसमा। अनि त्यही भएकोले गर्दाखेरि सङ्गीत पनि सिक्नु पर्यो, उहीँनिर 12 पनि पढ्नु पर्यो भन्ने सोचेर चाहिँ म 12 चाहिँ मैले काठमाडौँ गएर पशुपति मल्टिपल कलेजमा पढेँ। अनि त्यहीँबाट सङ्गीत सिकेँ। 2 वर्ष जति म्युजिक सिक्दा सिक्दै त्यहाँको यो के भन्छ होस्टेलको पनि एउटा उयो हुँदो रहेछ, टाइम हुँदो रहेछ, कति टाइमसम्म खोल्ने भन्ने। अनि उहाँको त्यो म्याथ टाइम सकिसकेपछि अनि मैले फेरि सङ्गीत सिक्न पाइनँ।
जस्तै बिहा चाहिँ कहिले गर्नुभयो भनेको के?
ए बिहा भनेको मैले 70 सालमा बिहे गरेको,
11 पढ्दा कि 12 पढ्दा?
पढिसकेको थिएँ सर मैले।
कसरी भेट भयो? अनि अहिले तपाईँको जीवनसाथी छ कि छैन?
मेरो जीवनसाथी हुनुहुन्न।
छोरा हुनुहुन्छ।
हजुर
छोराको नाम के हो?
आरुष मगर।
मगर हो तपाईँको?
हजुर हजुर। म चाहिँ भुजेल हो, उसको बाबा मगर हुनुहुन्थ्यो।
अनि जीवनसाथी छैन भनिसकेपछि अझै तपाईँ पीडित हुनुभयो, अझै पीडित हुनुभयो।
हजुर
आँखा त छैन छैन, घर छैन, सबै छैन, जहाँ चाहिँ उहाँ एक्लै संसारमा एक्लै बाटोमा पनि ती छोराले डोराउँछ।
हजुर
छोरा नहुन्जेलसम्म तपाईँको यो के अरे लट्ठीको सहाराले हिँड्छ। अझै त्यहाँमाथि बिहा गरेपछि अझै पीडित।
हजुर हजुर। बिहा अब बिहे गरेँ 70 सालमा बिहे गरेको।
अनि मैले भन्छु यस्तो के, अब तपाईँ त्यत्रो सङ्घर्ष गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ केही पनि बेच्नुहुन्थ्यो अरे नि त।
त्यसपछिको दिनहरूदेखि चाहिँ मेरो झनै कष्टकर दिनहरू सुरु भएको।
बिहे गरेदेखि चाहिँ कष्टकर भयो?
हजुर हजुर।
ल पहिला सुरुमा त्यसो बिहेको कुरा ल्याउँ, तपाईँको जीवनसाथी कसरी जोडिनु पुग्यो?
मेरो जीवनसाथी पनि ब्लाइन्डै हुनुहुन्थ्यो। हाम्रो झापा नेत्रहीन सङ्घ संस्था छ एउटा, यो दृष्टिविहीनहरूको लागि खोलिएको संस्था। त्यस संस्थामा चाहिँ हामी दृष्टिविहीनहरूको जस्तो सिपहरू तालिमहरू दिने गर्नुहुन्छ। त्यही अन्तर्गत चाहिँ म त्यहाँ कुच्चो बनाउने तालिममा सहभागी भएको थिएँ म। अनि त्यही तालिममा चाहिँ श्रीमान पनि आउनुभएको थियो।
जस जीवनसाथी त्यहाँबाट जोडियो।
हजुर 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 हजुर।
कति वर्षको तपाईँको के नाम हो भन्नु मिल्छ?
भन्नु त अब खोइ
छोडिसकेको छ होइन? तपाईँले छोडेकै हो?
हजुर,
कन्या केटा थियो कि अथवा कस्तो थियो?
खन्ने केटा नै हुनुहुन्थ्यो।
कस्तो खालको अनि पीडित बनाएर झन्सार पीडित बनाएर गएछ। अनि तपाईँको छोराको जन्मदर्ता के भइरहेछ?
मेरो छोराको जन्म दर्ता पनि उहाँले बनाइदिनु भएको छैन। मैले पटक पटक बनाइदिनु, परिचय पत्र पनि लिँदाखेरि बिहे गरेको त्यो बिहे दर्ता कि डिभोर्स गरेको भनेर लिएर आउनुपर्छ, नत्र भए नानीको पछि बनिँदैन भन्ने कुरा राख्नु भएको थियो उहाँ त परिचय पत्र बनाउने ठाउँको सरले।
फोन त हुन्छ?
फोन पनि कहिले अर्कै कहिले अर्कै बोक्नुहुन्छ। अनि उहाँलाई भेट्दाखेरि चाहिँ कहिले साथीकोमा आउँदाखेरि म थाहा पाएको बेलामा म गइहाल्छु, भेट्छु, बनाइदिन्छु, एक दुई दिन पर्खी, एक दुई दिन पर्खी भन्नुहुन्छ।
दृष्टिविहीनै हो उहाँ पनि।
हजुर हजुर।
किन अनि आँखा नदेख्नेलाई पीडित बनाउँछ त? आँखा देख्नेले पीडित बनाएको भए चाहिँ त्यो स्वार्थी र स्वार्थ हुन्थ्यो होइन? उहाँ नि आँखा नदेख्ने एउटा दृष्टिविहीन हो, तपाईँ एउटा दृष्टिविहीन हो। किन त्यस्तोले पीडित चाहिँ किन बनाए जस्तो लाग्छ तपाईँलाई?
अब खोइ अब त्यो बेलामा अब गल्ती कसको भयो, उसको पनि गल्ती होला, मेरो पनि गल्ती हुनसक्छ। त्यो अब कसरी छुट्यो। उहाँ चाहिँ त्यो बेलामा चाहिँ म जस्तै अब उहाँको पनि बिचरा अब कोही पनि हुनुहुन्न, उहाँको पनि हुन त दिदीहरू हुनुहुन्थ्यो। बुवा चाहिँ मसँग बिहे भइकनै बुवा बित्नुभएको, उहाँको पनि मम्मी हुनुहुन्न थियो। अनि यसरी नै गीत गाउनुहुन्थ्यो उहाँ पनि ठाउँ ठाउँमा गएर।
तपाईँ नि गाउनुहुन्छ?
हजुर, म चाहिँ भर्खर मैले यसरी सडकमा गीत गाएर हिँड्ने अवस्थासम्मै नपुगौँ भन्ने सोच्थेँ।
तपाईँ पनि गाउनुहुन्छ?
आजभोलि चाहिँ यो नगरिकन त म बाँच्न नसक्ने नै भएँ, किनभने पहिला चाहिँ म एउटा आँखाले भए पनि देख्थेँ होइन। अनि श्रीमान नानी 3 वर्षको हुँदाखेरि अर्को बिहे गर्नुभएको श्रीमानले, त्यो बेलामा पनि म एउटा आँखा देख्थेँ।
ए
अनि जसोतसो आफ्नो जीवनलाई त चलाएकै थिएँ मैले, बाटोमा सब्जी बेचेर, आलु प्याजहरू बेचेर, बिर्ता बजार, यो चन्द्रगढी जाने बाटोमा बिर्ता बजार ठाउँमा।
कहाँ बेच्नुभयो?
हजुर हजुर, हाटको दिन बेच्थेँ अनि चटपटे पानीपुरीहरू पनि बनाएर बेच्थेँ।
बाटोमा प्याजहरू बेच्नुहुन्थ्यो?
अनि हजुर हजुर, त्यही बेलामा हो मैले चाहिँ श्रीमानले अर्को ल्याएर म एक्लै बस्दाखेरि चाहिँ हजुर त्यसरी बजार बजारमा त्यसरी बेच्थेँ।
बिहे गरेपछि झन् साह्रो तपाईँको जिन्दगी साह्रो दुःख पर्नुभयो।
अब कुच्चोहरू पनि आफै बनाउँथेँ अनि बेच्थेँ कुच्चोहरू।
अनि त्यसो गर्दै बच्चा पाल्नुभयो।
हजुर हजुर।
अनि तपाईँको श्रीमानले यो बच्चालाई बच्चा माया लाग्छ कि लाग्दैन?
खै माया गर्नुहुन्छ भनौँ भने आजसम्म दुख बिरामी के भयो कसो भयो के गर्दैछ छोरो भनेर एकपल्ट फोन पनि गर्नुहुन्न, गर्नुभएको छैन,
अर्को बच्चा भयो होला नि उसको,
छैन होला खै।
होइन नि? तपाईँलाई लु ठिकै छ, तपाईँको मन मिलेन अरे होइन, बच्चालाई त माया गर्नुपर्ने मेरो विचारमा र सबैको विचारमा पनि।
हजुर हो हो
तपाईँको बुवाबुढीको भित्र आपसमा के जानु होइन, तपाईँको कुरा के कटाइराख्नु होइन, छोरालाई चाहिँ हेर्नुपर्ने होला भन्ने हो नि।
हजुर हो हजुर हो हजुर
त्यहाँदेखि साह्रै दुःख पाउनुभयो।
हजुर।
त्यहाँदेखि तपाईँले मनमा के लागेको छ, अब यो संसारमा तपाईँको कोही पनि छैन, त्यहाँदेखि बिहा गर्नुभयो, त्यतै चाहिँ पीडित हुनुभयो, अब के लाग्छ जिन्दगी तपाईँलाई?
अब खै सोच्नै सक्दिनँ भविष्यको दिनहरू कसरी बित्छ होला भन्ने बित्तिकै आफूलाई एक प्रकारको डर जस्तो, नराम्रो किन बाँचेछु भन्ने टाइपको। बरु सानैमा आमाले छोडेर जाँदै त्यतिखेर म पनि मरेकै भए हुन्थ्यो होला भन्ने टाइपको लाग्छ आजभोलि चाहिँ।
दाजुसँगै मर्नु पाए पनि हुन्थ्यो बच्चामै होइन, त्यस्तै लाग्छ
हजुर हजुर हजुर, त्यस्तो हजुर। एक्लो, अझ एक्लो जिन्दगी भएको भए त जसोतसो हुन्थ्यो। अब दिनदिनै छोरा ठुलो हुँदैछ, उसको आवश्यकताहरू बढ्दो हुन्छ होला, उसलाई हरेक कुराहरू मैले पुऱ्याउन सक्दिनँ होला भन्ने लाग्छ।
हो नि। बच्चाको माया होइन, आमा बाउको जसको नि हुन्छ।
हजुर
तपाईँले पो यो संसारलाई आँखाले निहालेर हेर्नु सक्नु भएको छैन, बच्चाले त तिलतिल हेरिरहेको छ यो संसार। तर यो संसारभित्र कसरी रमाउने बच्चा, त्यो पो गाह्रो भयो त।
हजुर
तपाईँको कोही भए पनि सम्हाल्ने मान्छे हुन्थ्यो नि, त्यो छैन नि त होइन।
हो हजुर।
दर्शकबिन पक्कै पनि यहाँ चाहिँ के भुजेल तपाईँको नाम?
गङ्गा।
गङ्गा भुजेललाई तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने हो यस्तै व्यक्तिलाई सहयोग गर्नुहोस्। तपाईँले धेरै सहयोग गर्नुपर्छ देश विदेशमा। र उहाँको कोही छैन, संसार पनि छैन, उहाँले देख्ने संसार पनि छैन। त्यस कारणले तपाईँले साँच्चीकै मनले दिलले सहयोग गर्नु चाहनुहुन्छ भने यी बाबु बच्चाको लागि र यी दृष्टिविहीन गङ्गा भुजेललाई सहयोग गर्न सक्नुहुनेछ। र सडकमा हिँड्दै गर्दाखेरि र उहाँ अप्ठ्यारोमा पर्दाखेरि र कुनै धरानको गल्ली, कुनै सडकको गल्लीमा गीत गाउँदै गर्दाखेरि सडकबाटै उठाउने यहाँ दाई हुनुहुन्छ र उहाँसँग नि हामी कुरा बुझौँ र कसरी यहाँ उठाएर ल्याउनु भयो होइन, उहाँको जीवन दैनिक कसरी चल्दैछ भन्ने उहाँ पनि नजिकबाट हेरिराख्नु भएको छ। नमस्ते, हजुरको नाम?
नमस्कार हजुर, मेरो चाहिँ सङ्गम पौडेल हो।
ए, यहाँ तपाईँले सडकबाट उठाएर ल्यायो भन्ने कुरा हो उहाँले?
हजुर हजुर
अनि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
ठ्याक्कै अब यो दसैँभन्दा अगाडिको कुरा हो होइन। मैले चाहिँ गङ्गालाई अब मसँगै, म चाहिँ बिर्तामोड पढाइका लागि पुगेको मान्छे हो। अनि एउटै कलेजमा हामी पढेको, हामीसँगै म बसेको घर र उनको घर चाहिँ हजुरलाई दुईवटा घरको डिफ्रेन्समा चाहिँ नजिकै थियो क्या।
बोलाउँदा पनि सुनिने खालको। उनी चाहिँ सानो घर, झुप्रो घर थियो, टाटीले बेरेको लिउन हानेको घरमा उनका पिता एकदम ख्याउटे खालका पिता होइन, पिता उनको बुबा भनौँ न, मैले देख्दा पनि मादक पदार्थ सेवनहरू गर्ने, अब लड्ने बाटोतिरै देख्थेँ होइन। अनि हामी एउटै कलेज पढेकाले हामी सँगै कलेज जान्थ्यौँ, सँगै आउँथ्यौँ होइन। उनले अत्यन्तै मिठो गीत सुनाउँथिन्। परिस्थितिले बाह्र सकेपछि मलाई अब म छोडेँ, बिर्तामोड छोडेँ, पढाइकै सिलसिलामा म धरान आएँ होइन। त्यस पछाडि उनीसँग कहिल्यै भेट भएन। म मेरो लगभग 13 वर्ष भएको थियो होला उनलाई सडक किनारमा मैले देख्दा भेट्दा साउन्ड सिस्टम मिलाउँदै रहेछन्, दुई तिनजना हुनुहुन्थ्यो।
देख्दाखेरि
म पनि एकदम हतारमा थिएँ, बाइकमा म ड्युटीमा थिएँ बिहानै होइन। अनि मैले हतार हतार मेरो नम्बर, फोन नम्बर उनलाई छोडिदिएर म आफ्नो ड्युटीमा गएँ। त्यस पछाडि अनि पछाडि यो पानी नेपालमा चाहिँ बाढी आयो, आँधी हुरी पानी होइन, यो जुन नेपालमा एउटा महामारी यो अस्ति दसैँ छेकातिर चाहिँ देशव्यापी रूपमा चाहिँ बाढी पहिरोहरू आयो नि त। त्यही बिचमा चाहिँ ऊ अत्यन्तै पीडामा रहेको मलाई फोन गरिन्, खाना छैन, बाहिर निस्किन पाएको छैन भनेपछि कोठा गएर हेर्दाखेरि चामल र मुसुरीको दालमा चाहिँ सिटी लगाएर उनले खाइरहेकी रहेछन् क्या। चामल पनि 1 केजी जति चामल पनि थिएन होला, लसुन प्याज टमाटरहरू केही थिएन कोठामा, न तेल थियो। अनि अत्यन्तै पीडा भएर मैले एउटा साथीको अवस्था, नाजुक अवस्था, कोठामा खाना शुद्ध नभएको अवस्था क्या, खाना पनि थिएन। र मैले अनि उनका लागि चाहिँ तत्काल भोलिपल्ट पर्सिपल्टतिर आर्थिक सङ्कलन गरेर चाहिँ उनलाई सरसहयोग गर्दै चाहिँ उनको लागि चाहिँ मैले होइन त्यसरी हेल्प गर्दै आएँ। र अब कस्तो लाग्छ भने जीवनमा केही थियो होला र उनको फेरि उनी र मेरो चाहिँ भेट भयो क्या। एउटा साथीको हैसियतले उनी पीडामा थिइन्, उनी अभावमा थिइन्, उनी गाँस थिएन उनीसँग चाहिँ अब अहिले हेर्नुहुन्छ भने लुगा कपडा पनि उनीको थिएन क्या, ओढ्नेहरू पनि थिएन। मैले तत्काल अहिले चाहिँ केही मैले ब्ल्याङ्केटहरू लगेर उनलाई दिएँ, सब्जीदेखि लिएर चामल दालहरू इटरीदेखि लिएर धनकुटादेखि लिएर सबै साथीभाइहरूले पनि सहयोग गर्नुभयो।
अझै छैन होला नि के
सामाजिक सञ्जालमा मैले उनको लागि उनको चाहिँ एउटा भिडियो सडकमै गाउँदै गरेको भिडियो चाहिँ मैले क्याप्सनहरू लेखेर लामो को हुन् त गङ्गा भुजेल भन्ने लेख लेखेर मैले फेसबुकमा र टिकटकमा हालिदिएपछि उनका लागि चाहिँ मैले सानो सहयोग गर्छु भनेर लागेको, खासमा उनलाई दाल चामल यसो 2-4 हजार सहयोग गर्छु कि भनेर लागेकोमा आज चाहिँ 4 लाखभन्दा माथि चाहिँ उनको लागि आर्थिक सङ्कलन भएको छ होइन। अत्यन्तै खुसी छु। र अबको मेरो लक्ष्य भनेको उनको लागि एउटा सानो अब ऐलानीमै भए पनि अब मान्छेहरू बसिरहेछन् होइन, सबै आखिरी बास बस्नको लागि हामी कहाँ जाने र हामी जहीँ पनि हामीले बस्न पाएर लुगा लगाउन पाए भयो, खाना पाए एक पेट भयो भन्ने तरिकाले ऐलानीमै भए पनि एउटा जग्गा किनेर उनका लागि चाहिँ हजुरलाई एउटा घर बनाएर, यो बाबु पनि उसँग छैन नि त अहिले, बाबु चाहिँ बिर्तामोडमै एकजना कसकोमा चाहिँ बाबु चाहिँ उतै पढाइदिनु भएको छ। अनि ऊ हेर्नु न अब डोरियाएर हिँड्नुपर्छ, लौरामा पनि ऊ हिँड्न सक्दिनँ नि त।
एकजना ए
अनि बाबुलाई सँगै राखिदिन पाएँ एउटा घर बनाएर, उसले डोर्याउँथ्यो, सब्जी किन्न ऊ आमालाई लिएर जान्थ्यो। अनि यसका लागि चाहिँ मैले अब पहल गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट। यो 2 महिनामा 4 लाख समथिङ चाहिँ आर्थिक कलेक्ट भयो होइन। अब मलाई कुनै पनि स्वार्थ छैन, म पेसाले शिक्षक, मावि तहको शिक्षक हुँ। म पनि हिजो 0 लेभलबाट चाहिँ अहिले धरानमा चाहिँ म आएर चाहिँ जुन स्थापित भएको छु, मलाई केही पनि स्वार्थ छैन। म जीवनमा एक दिन जन्मिन्छु, मैले जन्मिएँ, एक दिन मर्छु म होइन। तर मैले हो एकदम 11-12 सँगै पढ्दा उनले कयौँचोटि उनलाई हामीले डुलाउन नि लिएर हिँडेका छौँ नि त, पिकनिक जाँदा लगाएका छौँ, चटपटेसँगै खाएका छौँ, सँगै कयौँचोटि मैले उनलाई सहयोग गरेको छु पढाइमा।
सँगै पढेको एउटा कलेजको
शिक्षकले भनेकोलाई सार्न सक्दिनथिन्, ब्रेल लिपिबाट पढेको थिइन्, अनि उनले सार्न नसक्दा नोटहरूबाट हेल्प गर्थ्यौँ हामीले होइन। अनि त्यो हुँदाखेरि एउटा साथी सडकमा माग्दै गरेको अवस्थामा क्या देख्दा त म आफू मानव भएको हैसियतले पनि मैले उनका लागि अब हामी कथा सुन्छौँ नि त, साथीले यसो गर अरे, यति गर अरे भन्ने कथाहरू सुन्छौँ क्या। रियालिटी के हो त, हामीले कथा मात्रै सुने।
तर।